मण्डली सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज बिहान मलाई प्रभुले दिएको वचन यहोशूको पुस्तकको पहिलो अध्यायबाट तपाईहरूको बिचमा बाँड्न जान लागेको छु। तपाईहरूसँग मसँगै बाइबल धर्मशास्त्र छ भने खोल्नुहोस्। यो 279 पृष्ठमा यहोशूको पुस्तकबाट म बाँड्न जान लागेको छु। तपाईँ सबैले छ भने खोल्नुहोस्, नभए सुन्नुहोस्। परमप्रभुको दास मोशाको मृत्युपछि मोशाका सहायक नुनको छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरो पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटस नदीदेखि हित्तीहरूका जम्मै देश पश्चिमतिर महासागरसम्म तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरो होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। 9 पद, तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, नडरा, निराश नहो, किनकि त जहीँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यस वचन पढाइमा परमेश्वरले आशिष देऊन्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म प्रभुलाई धन्यवाद चढाउँदछु यो जीवित वचनको लागि। तपाईँ वचन तपाईँ नै हुनुहुन्छ, तपाईँ आफै बोल्नुहोस् हामीहरूको बिचमा। म त साधारण व्यक्ति मात्र, मलाई लिनुहोस्। सुन्ने र सुनाउने माथि तपाईँको अनुग्रह रहोस्। हामी यसलाई बुझ्न सकौँ, ग्रहण गर्न सकौँ र पालन गर्न सकौँ। येशू प्रभुको नाउँमा आमेन। आज बिहान म तपाईँहरूको बिचमा यहोशूको पुस्तकबाट प्रभुको वचन बाँड्न जान लागेको छु। अनि यो बाँड्नुभन्दा पहिला यो अगाडिको पाँचवटा पुस्तक, पञ्चम पुस्तक सकिन साथ यहोशूको पुस्तक सुरु हुन्छ। यसलाई इतिहासको पुस्तक पनि भनिन्छ। यो पञ्चम पुस्तकहरूको इतिहासको निरन्तरता पनि भन्न सकिन्छ। यो पुस्तकका लेखक यहोशू, जो चाहिँ बुद्धिको आत्माले भरपूर व्यक्ति, उहाँद्वारा लिखित पुस्तक हो यो। यो पुस्तक इतिहासको पुस्तक, दोस्रो खण्डको पुस्तक पनि यसलाई भनिन्छ, जसलाई विशेष गरिकन यसमा चारवटा भागमा हामीले विभाजन गरी हेर्न सकिन्छ। पहिलो भागमा हामीले हेऱ्यौँ भने यहाँ विशेष गरिकन पहिलो भागमा हामीले पाउने कुरा चाहिँ कनानीहरू यहाँ विशेष देशमा प्रवेश गर्नको लागि यहाँ पहिलो अध्यायमा हामी पाउँछौँ। यो दोस्रो भागमा हेऱ्यौँ भने चाहिँ विजयको 6 देखि 12 पाउँछौँ। तेस्रो भागमा हामीले हेऱ्यौँ भने यहाँ चाहिँ विशेष गरिकन उत्तराधिकारीको विभाजन छ। अनि चौथो भागमा हेर्न जाँदा चाहिँ अन्तिम खण्डमा चाहिँ यो 23 देखि 24 अध्यायमा चाहिँ यस यहोशूको विधायी सन्देशको बारेमा हामी पाउँछौँ। तर मैले चाहिँ आज तपाईँहरूको बिचमा बाँड्ने पहिलो अध्यायको पहिलो खण्ड 1 देखि 9बाट तपाईँहरूको बिचमा मलाई प्रभुले दिनुभएको आशिष यो यहोशूको पुस्तकबाट म बाँड्दैछु अनि म तपाईँहरूको बिचमा यहाँबाट बाँड्न लागेको छु। यो पुस्तक विशेष गरिकन यो पुस्तक लेख्नुको विशेष उद्देश्य चाहिँ परमेश्वरले इस्राएलीहरूलाई कनान देशमा प्रवेश गरी त्यसमाथि अधिकार गर्नको लागि कसरी परमेश्वरले अचम्म प्रकारले यहोशूलाई चलाउनु भयो भन्ने विषयमा केन्द्रित छ। यहाँ उद्धार गर्ने कार्य, भ्रष्ट कनानीहरूको संस्कृति विरोध गरिकन प्रतिज्ञाको देशमा कब्जा गर्नलाई विजय हासिल गर्ने कुराहरूमा यही घटनाहरू हामी यहाँ पढ्न पाउँछौँ र यहोशूलाई कसरी परमेश्वरले त्यो शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो र त्यहाँ दुध र मह बग्ने देशमा यहोशू विजय भएर गएको कुरा यहाँ धेरै हामी अध्ययन गर्न पाउँछौँ। यो लेख्नुको विशेषताहरू चाहिँ यहाँ धेरै विशेषताहरू छन्, तीमध्ये केहीको मात्र म तपाईँहरूको बिचमा उल्लेख गर्न जान लागेको छु। यहोशूको नामको अर्थ हिब्रूमा चाहिँ यहोशुआ अनि येशुआ पनि भनिन्छ, जसको अर्थ चाहिँ परमेश्वर बचाउनुहुन्छ, परमेश्वर उद्धारक हुनुहुन्छ। अनि नयाँ करारमा येशू नामको अर्थ हिब्रू समान हुन्छ, उस्तै कुरा पाउँछौँ हामीले। इस्राएलीहरूलाई प्रतिज्ञाको देशमा पुर्याउने अधिकार गर्न अगुवाई गर्ने व्यक्ति, पूर्वदर्शन येशूको रूप यहोशू हुन्, जसको भूमिका धेरै सन्तानहरूलाई भन्ने महिमामा ल्याउनु भन्ने पनि बुझिन्छ। अनि हिब्रू 2:10 हेऱ्यौँ भने 2 कोरिन्थी 2:14 पनि यो कुरा हामी हेर्न सक्छौँ। साथै पहिलो यहोशूले विजयमा परमेश्वरको भयानक तरवार चलायो भने दोस्रो यहोशूले इतिहासको अन्त्यमा सबै राष्ट्रहरूमाथि विजयको तरवार चलाउनु हुनेछ। त्यो चाहिँ येशूको बारेमा हामीले त्यो कुरा प्रकाशको पुस्तकमा हामी त्यो कुरा पढ्न पाउँछौँ। प्रकाशको 19 अध्यायको 11 देखि 16 त्यो कुरा हामी पढ्न सक्छौँ। परमेश्वरले जति प्रणहरू इस्राएलीहरूलाई गर्नुभएको थियो तिनीहरू एक पनि घटी भएनन्, सबै पुरा भए भनेर पनि यहोशू 21:45 हामी पढ्न पाउँछौँ। यो यहोशूको बारेमा हामीले एक कुरा अब म तपाईँहरूको बिचमा मोशाको स्थानमा यहोशूको नियुक्ती, मैले बाँड्ने विषय चाहिँ मोशाको स्थानमा यहोशूको नियुक्ती। अनि यहोशू चाहिँ परमेश्वरका दास मोशाको साथमा रहेका व्यक्ति थिए भन्ने कुरा हामी यहाँ व्यवस्थाको पुस्तक 34:9 पदमा हामी यहाँ म पढ्नेछु, त्यहाँबाट हेर्न सक्छौँ। अब नुनको छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोशाको आफ्ना हात तिनीमाथि राखेका थिए। मोशाले आफ्नो हात चाहिँ यहोशूमाथि राखेका थिए। भन्नुको अर्थ चाहिँ यहोशू चाहिँ मोशासँग रहे, मोशाको तम्बुमा पालमा रहे अनि मोशाका परमेश्वरमाथि भरोसा गर्न सिकेका थिए, मोशासँग रहे। अनि जसरी मोशा परमप्रभुका दास, परमेश्वरसँग आम्ने सामनेमा कुरा गर्ने व्यक्ति भनेर पनि मोशालाई भनिन्छ, त्यस्तै मोशासँग यहोशू रहेको कारणले मोशाबाट सबै कुरा उनले सिके। साथसाथै परमेश्वरमा रहनको लागि, परमेश्वरमा डराउनको लागि, परमेश्वरमा आदर गर्नको लागि, भक्ति गर्ने कुराहरूमा अनि बुद्धिको आत्माले परिपूर्ण थिए। यहाँ हामी बुझ्छौँ पवित्र आत्माले भरिएका थिए भन्ने पनि बुझ्न सकिन्छ उनमा पवित्र आत्माको प्रेरणामा। त्यसैले यो किताब पनि उनले लेख्ने काम गरे। यहाँ उनलाई नियुक्त गरिएको छ मोशाको स्थानमा। अब मोशाले गर्न नसकेका कामहरू, बाँकी कामहरूलाई इस्राएलीहरूलाई कनान देशमा लैजानको लागि, दुध र मह बग्ने देशमा पुर्याउनको लागि यो कामको अभिभारा अब चुनौती चाहिँ यहाँ यहोशूलाई छ। सजिलो थिएन। वरिपरिका राज्यहरूमा त्यहाँ तैनात गरेका सेनाहरूको बिचमा अब जानको लागि, तिनीलाई विजय प्राप्त गर्नको लागि अब लडाइँ नगरिकन त्यहाँ प्रवेश गर्ने सम्भव थिएन। त्यसैले गर्दा यहाँ यहोशूलाई परमेश्वरको ठुलो बन्दोबस्त हामी पाउँछौँ। यहाँ 1 देखि 6 पदमा हेऱ्यौँ भने त्यहाँ परमेश्वरका प्रतिज्ञाहरू र परमेश्वरको बन्दोबस्त, विशेष गरिकन त्यहाँ परमेश्वरले यहोशूलाई भन्नु मात्रै भएन, यी मानिसहरूलाई लैजा भन्नु मात्रै भएन, तर अधिकार पनि दिनुभयो। यहाँ परमेश्वरले बन्दोबस्त गरिदिनु भयो। विशेष गरी त्यहाँ 2 पदमा हेर्नु भने हामी पढ्छौँ, त्यहाँ मेरो दास मोशा मर्यो, यसकारण उठ, तै सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएललाई दिन आँटेको देशमा जा भनेपछि यहाँ परमेश्वरले जुन बन्दोबस्त उसलाई कसरी लैजाने, के गर्ने, अनि उसँग चाहिँ त्यहाँ वरिपरिका राज्यहरूमा सेना तैनात छन्, तर यहोशूसँग चाहिँ परमेश्वरको वचन छ, परमेश्वरका प्रतिज्ञाहरू छन्। परमेश्वर भन्नुहुन्छ उठ, यी मानिसहरू लिएर जा। अनि मोशाको सहायक नुनको छोरा यहोशूले चाहिँ यो कुरा मोशा जस्तै विश्वास गर्छन्, भरोसा गर्छन् परमेश्वरमा। अनि यो बन्दोबस्त परमेश्वरले गरिदिनुहुन्छ। 1 देखि 6 तल 3, 4, 5, 6 पढ्यौँ भने त्यहाँ 6 पदमा 7 पदमा हेऱ्यौँ भने त्यहाँ बलियो र खुबै साहसी हो, नडरा, निराश नहो। अनि यहाँ परमेश्वरका प्रतिज्ञाहरू, परमेश्वरको बन्दोबस्त यहाँ छ। दोस्रो भागमा यहाँ परमेश्वरको 7 र 8 पढ्यौँ भने त्यहाँ परमेश्वरका आज्ञाहरू छन्। 7 र 8 पदमा त्यहाँ हामी पढ्यौँ भने बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु। अनि हामी परमेश्वरको आज्ञाहरू छ यहाँ, परमेश्वरको व्यवस्थालाई चाहिँ अब त्यहाँ पालन गर्ने कुरा आयो। अनि यहाँ पढ्ने कुरा आयो। 8 पद पनि पढ्यौँ भने त्यहाँ विशेष गरी व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरो होसियारीसाथ पालन गर्नु, अनि तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। अनि यहाँ हामी पढ्छौँ परमेश्वरको व्यवस्था, पहिला चाहिँ पढ्ने कुरा, दोस्रो कुरा चाहिँ मनन गर्ने कुरा, तेस्रो कुरा पालन गर्ने कुरा, पालन पनि होसियारी साथ पालन गर्ने कुरा। यहाँ अघिल्लो 7 पदमा पढ्छौँ हामी, त दाहिनेतिर पनि नफर्की देब्रेतिर पनि नफर्की, जसरी त एक परमेश्वरको व्यवस्थामा ध्यान दिने कुरा, मनन गर्ने कुरा, त्यसलाई अनि होसियारी साथ पालन गर्ने कुरा। यहाँ अनि तीनवटा कुरा हामी देख्छौँ त्यहाँ। पहिलो त पढ्ने व्यवस्थाको पुस्तक, त्यसपछि त्यसलाई मनन गर्ने, अनि तेस्रोमा चाहिँ होसियारी साथ पालन गर्ने। अनि त्यहाँ चाहिँ प्रोस्पेरिटी, जब आज्ञा पालन हुन्छ त्यहाँ त्यहाँ चाहिँ सफलता, परमेश्वरको सफलता पनि, गड्स प्रोस्पेरिटीको बारेमा पनि त्यहाँ हामी देख्छौँ। त्यहाँ परमेश्वरमा सफलता भन्ने कुरा हामी पाउँछौँ। अनि तीनवटा कुरा हामी त्यहाँ देख्छौँ आज्ञा पालनमा। परमेश्वरको व्यवस्था पढ्नुपर्ने रहेछ, अनि मनन गर्नुपर्ने रहेछ, त्यसपछि त्यसलाई होसियारी साथ पालन गर्नुपर्ने रहेछ। अहिलेको वर्तमान परिस्थितिमा हाम्रो जीवनमा पनि यो त्यतिखेर लेखेको पुस्तक हो, इतिहासको पुस्तक हो, यो चाहिँ आत्मिकी सत्यताले भरिएको पुस्तक पनि भनेर भनिन्छ यसलाई। अनि यहाँ जसरी यहोशूलाई परमेश्वरले त्यो प्रयोग गर्नुभयो आत्मिकी सत्यता, अनि वो लडाइँमा उसले जितेको कुरा हामी पछिका अध्यायहरूमा पढ्छौँ। तर त्यस्तै अहिले वर्तमान परिस्थितिमा हाम्रो जीवनमा पनि यसले हाम्रो जीवनमा मेल खान्छ। किनकि हामी पनि हाम्रो लडाइँ, हामी संसारमा छौँ, परमेश्वरले हामी संसारका होइनौँ, हामीलाई परमेश्वरले चुन्नु भएको छ। तपाईँ हाम्रो जीवनमा पनि यो लागू हुन्छ। किनकि आज हामी शरीरमा छौँ, तर हाम्रो लडाइँ यहाँ यहोशूको आत्मिकी लडाइँ, उसँग सेना छैन, उसँग सबै तैनात पुरा छैन, र परमेश्वरको वचन छ, प्रतिज्ञा छ, परमेश्वरले भन्नुभएको कुराहरू छन्, त्यसअनुसार यहाँ परमेश्वरको बन्दोबस्त छ, अनि परमेश्वरको वचन छ, अनि त्यसअनुसार अगाडि बढ्छ। तेस्रो खण्डमा हामीले हेऱ्यौँ भने 9 पदमा विशेष गरिकन यहाँ परमेश्वरले भन्नुभएको कुरा 9 पदमा म पढ्न चाहन्छु फेरि पनि। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहीँ गए पनि तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। तर यहाँ हुनुहुनेछ लेखेको छ, तर यो अङ्ग्रेजी भर्सन बाइबलमा, किङ जेम्स भर्सनमा हामीले यहाँ गड is with you भन्ने कुरा पाउँछौँ। यहाँ परमेश्वर तेरो साथमा हुनुहुन्छ। परमेश्वरको उपस्थिति छ भने त्यहाँ सामर्थ्य, शक्ति हुन्छ, पवित्रता हुन्छ, अनि विजय आउँछ। अनि यहाँ परमेश्वरले यहोशूलाई जुन बन्दोबस्त गरिदिनु भयो पहिलो खण्डमा, दोस्रोमा परमेश्वरको आज्ञा छ, पालन गर्ने कुरा, पढ्ने कुरा, मनन गर्ने कुरा, प्रयोग गर्ने कुरा, अनि साथसाथै परमेश्वरको उपस्थिति पनि छ। जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ आत्माको भरपुरी हुन्छ, शक्ति हुन्छ, सामर्थ्य हुन्छ। त्यही कुरालाई प्रयोग गरेर यहोशूले तयारी हुन्छन्, अनि सबै इस्राएलीहरूले साथ दिन्छन् त्यहाँ। अनि प्रतिज्ञाको मुलुकमा पस्नलाई तयारी, यो कनान देशमा प्रवेश गर्नलाई यहोशू बिस्तारै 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 आफ्नो लडाइँमा, आत्मिक लडाइँमा अरूहरूसँग त्यहाँ अचम्म प्रकारले परमेश्वरले यहोशूलाई त्यो शक्ति दिनुहुन्छ र त्यो यहोशू कनान देशमा प्रवेश गर्छ। अनि यरीहोको पर्खाल ढलेको हामी पाउँछौँ। पछिल्ला अध्यायहरूमा ती कुरा अध्ययन गर्न पाउँछौँ। तर मैले तपाईँहरूको बाँड्ने चाहिँ पहिलो अध्यायको 1 देखि 9 सम्म मात्रै हो। पहिलो खण्डमा परमेश्वरको बन्दोबस्त बारेमा हेर्छौँ हामी। दोस्रो खण्डमा हामीले परमेश्वरको व्यवस्था, वचन, गड्स प्रोस्पेरिटी पालन गर्ने कुरा। तेस्रोमा चाहिँ परमेश्वरको उपस्थिति। अनि आज हामीहरूको मण्डलीमा, हामीहरूको जीवनमा तपाईँ र मलाई, हामीहरूलाई परमेश्वरले हामीलाई पनि चुन्नुभएको छ। जसरी यहोशूलाई चुन्नुभयो, नियुक्ति गर्नुभयो, हामी पनि विभिन्न ठाउँमा हामीलाई परमेश्वरले चुन्नुभयो, छान्नुभयो, रोज्नुभयो अनि नियुक्ति गर्नुभएको छ। अनि आज यो वचन हाम्रो लागि पनि त्यति नै उपयोगी छ। हामीले विचार गर्नु, अहिले देशको परिस्थिति छ, हामीहरूको वरिपरिको परिस्थितिलाई हेऱ्यौँ भने डरको आत्मा छ। अनि हामीलाई यहाँ जसरी यहोशूलाई नडरा, निराश नहो, त जहीँ गए पनि तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। यहाँ दोहोऱ्याएर धेरैचोटि बलियो र खुबै साहसी बन, नडरा निराश नहो भन्ने कुरा हामी पढ्न पाउँछौँ। त्यसरी आज हाम्रो लागि पनि अहिलेको वर्तमान परिस्थितिलाई हेऱ्यौँ भने हामीले कति पनि डराउनु पर्दैन। केवल डराउनु पर्ने चाहिँ परमेश्वर मात्र हो। परमेश्वरले मात्र हामीलाई मुक्ति र उद्धार गर्नुभएको हो। यदि परमेश्वरको इच्छा यस्तै गरेर हामीलाई स्वर्गमा बोलाउनुहुन्छ भने हामी त धन्यवाद दिने कुरा हो। अहिलेको रोग बिमार, यो बाहिरको रोगको नाम लिने भन्दा पनि प्रभु येशूको नाम लिने, प्रभु येशू प्रचार गर्ने, येशू जीवित हुनुहुन्छ भने घोषणा गर्ने, मानिसहरूलाई उत्साह दिने हाम्रो जीवनको काम चाहिँ त्यो हो। अहिलेको परिस्थिति जुन छ, तपाईँ हामी डरको आत्मा छ भने हामीले पहिलो तिमोथी 1:7 पढे चाहिँ परमेश्वरको आत्मा, उहाँ त हामी डरको आत्मा होइन, हामीलाई आत्मा संयम र शक्तिको आत्मा दिनुभएको छ। अनि आज हामीले परमेश्वरलाई, हामी परमेश्वरतिर हेर्ने, परमेश्वर हामीको साथमा हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूलाई हामीले कुरा भन्ने, हामीहरूको वरिपरिका छर छिमेकीका दाजुभाइ दिदीबहिनीहरूलाई उत्साह दिने, प्रेरणा दिने, डराउने कुरा होइन। तर यहाँ वचनमा लेखिएको छ, वचनलाई कसरी हामीले पालन गर्नुपर्छ। व्यवस्थाको पुस्तकलाई तेरो ओठबाट नहटोस्, तैँले दिनरात ध्यान गर्नु, मनन गर्नु, अनि त्यसमा लेखिएको कुरा सबै कुरो कसरी पालन गर्ने, होसियारी साथ पालन गर्ने। अनि हामीलाई होसियारी ज्ञान बुद्धि दिएको छ परमेश्वरले, बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ। ती कुराहरूको प्रयोग आज हामीले गर्नुपर्छ, मैले गर्नुपर्छ। हामीलाई जहाँ राख्नुभएको छ त्यहाँ डरले होइन, तर हामी एकदमै निर्धक्क भएर परमेश्वरमा भरोसा गरेर अरू मानिसहरू, निराश भएका मानिसहरूलाई, हताश भएका मानिसहरूलाई झन् निराश थपिदिने होइन, तर हामी जिउँदो परमेश्वर हुनुहुन्छ भने घोषणा गर्ने समय हो, प्रार्थनामा समय बिताउने समय हो, परमेश्वरको वचन पढ्ने समय हो अनि वचनको अर्थ हाम्रो जीवनमा प्रयोग गर्ने समय हो। तर यो कुरा परमेश्वरले हामीलाई मौका दिनुभएको छ। यो अहिले जुन कुरा आएको छ हामीहरूको बिचमा, हामीले सुनिरहेका छौँ, पत्र पत्रिकामा आइरहेका कुराहरू देखेर हामी डर होइन, तर हामी झन् परमेश्वरलाई महिमा दिउँ, झन् परमेश्वरको वचन पढौँ। भजन 1:2 लेखेअनुसार त्यो व्यक्ति दिनरात परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ, मनन गर्छ। ऊ खोलाको छेउको रूपमा, बोटको रूपमा रोकेको रुख जस्तै हुन्छ र त्यसले जे गर्छ त्यो सफल हुन्छ। अनि हामीलाई पनि त्यही आत्मा आओस् मण्डलीमा। यी दिनहरूमा हामी जहाँ जहाँ झुन्ड झुन्डमा भेट्छौँ, घरेलु सङ्गतिमा भेट्छौँ, हामी जहाँ पनि छौँ त्यहाँ रहेर परमेश्वरको वचन पढ्ने, एकले अर्कालाई उत्साह दिने, परमेश्वरको इच्छा पुरा होस् भनेर हामीले पत्ता लगाउने यो समय चाहिँ प्रभुले दिनुभएको हो। हामीले डराउनु पर्दैन जस्तो लाग्छ मलाई। हामी प्रभुमा भरोसा गर्ने, परमेश्वरको वचन पढ्ने, त्यसलाई मनन गर्ने र पालन गर्ने। अनि आज्ञा पालन गऱ्यौँ भने परमप्रभुको उपस्थिति हामीसँग छ। तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ, होइन हुनुहुन्छ। God is with you. परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ। आज हाम्रो परमेश्वर, जीवित परमेश्वर हामीहरूको साथमा हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ, यो वचनलाई हाम्रो जीवन एप्लाई गरौँ, प्रयोग गरौँ। पवित्र आत्मा परमेश्वरले हामीलाई डरको आत्मा होइन, आत्मसंयम र शक्तिको आत्माले भरुन्। हामीहरूका सबै घरेलु सङ्गति, हाम्रा विश्वासीहरूको जीवनमा त्यो काम होस्। यदि हामी कोही डराउनु भएको छ भने डरबाट मुक्त हुनलाई येशूमा हामी समर्पण गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ तपाईँको जीवित वचनको लागि। जुन वचन हामीले पढेका छौँ, जसरी यहोशूलाई जुन वचन दिनुभयो, त्यो वचन आज हाम्रो लागि, मेरो लागि, हामी हरेकको लागि पनि उपयोगी छ। हामीलाई एका दोस्रोलाई प्रभु यो वचनले उत्साह, साहस मिलेको होस्। हामी यसलाई पढ्ने, मनन गर्ने र जीवनमा प्रयोग गर्न सकौँ। तपाईँको उपस्थितिले हामीलाई सधैँ हाम्रो जीवनमा तपाईँको इच्छा पुरा गर्नुहोस्। यहाँबाट बिदा भएर जाँदा हामीहरूको साथमा हुनुहोस्, येशू प्रभुको नाउँमा, आमेन।